राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ? यति बेला कक्षा 12 को नतिजालाई लिएर सामाजिक सञ्जालमा विभिन्न खालका चाहिँ फेक न्युजहरू आइरहेका छन्। आज म तपाईहरूलाई त्यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ र यति बेला कक्षा 12 को नतिजालाई लिएर सामाजिक सञ्जालमा चाहिँ धेरै फेक न्युजहरू आइरहेका छन्। कसैले 19 गते आउँछ भनिरहनु भएको छ, कसैले 21 गते जस्ता खालका चाहिँ न्युजहरू चाहिँ आइरहेका छन्। यति बेला चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा तपाईहरुको नतिजाको काम चाहिँ चलिरहेको छ है। तपाईहरुको उत्तर पुस्तिका परीक्षण सकिएर उक्त परीक्षण गरेर सकेका उत्तर पुस्तिकाको पुनः परीक्षण र डाटा इन्ट्रीको काम चाहिँ चलिरहेको छ र काम चलिरहँदा राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ नतिजा यति गते सार्वजनिक हुन्छ भनेर चाहिँ कहिले पनि राष्ट्रिय परीक्षा बोर्डले अग्रिम रूपमा कसैलाई पनि जानकारी दिँदैन है। यो कुरा चाहिँ तपाईहरु बुझ्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ दिएको जानकारी अनुसार चाहिँ साउन तेस्रो साता चाहिँ नतिजा सार्वजनिक गर्ने गरी चाहिँ तयारी भइरहेको जानकारी चाहिँ हामीलाई मिलेको छ। तर यति गते सार्वजनिक गर्छौँ, उति गते सार्वजनिक गर्छौँ भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ केही पनि भनेको छैन र राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष मात्रै होइन, यसभन्दा अघिल्ला वर्षमा पनि यसरी अग्रिम रूपमा चाहिँ यति गते नतिजा सार्वजनिक हुन्छ भनेर चाहिँ जानकारी चाहिँ गराएन है। तपाईहरु यो कुरा ख्याल गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले नतिजा भोलि सार्वजनिक गर्दैछ भने आज साँझ अथवा त्यसको चाहिँ बिहान पख मात्रै हामीलाई जानकारी हुन्छ। डेट चाहिँ कुनै पनि फिक्स भएको छैन। साउन तेस्रो सातामा चाहिँ प्राविधिक समस्या नआए सार्वजनिक गर्ने कुरा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतबाट चाहिँ हामीलाई मिलेको छ। कुनै नयाँ जानकारी आए तपाईहरूलाई चाहिँ हामी अपडेट गर्नेछौँ। तपाईहरू फेक न्युजको पछाडि नलाग्नुहोला। जाँदा जाँदै हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी साथीहरू चाहिँ नतिजाको पर्खाइमा हुनुहुन्छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।